रवि लामिछानेको दबावपछि सुशीला सरकारको बिजुली रफ्तार, छानबिन आयोगले काट्यो लेखकलाई पत्र, ओलीको बयान घरमै कि पक्राउ गरिने। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगले राजनैतिक तहमा समेत तरङ्ग ल्याएको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र पठाएसँगै अब तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ ध्यान केन्द्रित भएको छ। यस घटनालाई राजनैतिक वृत्तमा सुशीला सरकारको बिजुली रफ्तारका रूपमा हेरिएको छ, जसको पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निरन्तर दबाव प्रमुख कारण बनेको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि चर्को दबाब दिएको बुझिएको छ। जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायले गरेको बल प्रयोग, गोली प्रहारको आदेश कसले दियो भन्ने प्रश्न सार्वजनिक रूपमा उठाउँदै आएका रवि लामिछानेले यसअघि नै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर स्पष्ट माग राखेका थिए, गोली हान्न आदेश दिने राजनैतिक नेतृत्वमाथि कारवाही हुनुपर्छ। लामिछानेको यही दबावपछि सरकार र छानबिन आयोग दुवै सक्रिय बनेको विश्लेषण भइरहेको छ। ओलीको असन्तुष्टि र शीतल निवासको सन्देश। जाँचबुझ आयोगप्रति सबैभन्दा असन्तुष्ट देखिएका व्यक्ति स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली हुन्। आयोग गठनदेखि नै उनले यसको औचित्य र उद्देश्य र कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। सार्वजनिक अभिव्यक्तिमा मात्र होइन, उच्चस्तरीय राजनीतिक छलफलमा पनि उनले आयोगप्रति असन्तोष पोख्ने गरेका छन्। प्रधानमन्त्रीबाट राजीनामा दिएर बालुवाटार फर्केपछि पहिलो पटक शीतल निवासमा भएको शीर्ष नेताहरूको भेटमा समेत ओलीले आयोगको विषय उठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, कंग्रेस सभापति शेरबहादुर देउबा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा भएको छलफलमा ओलीले आयोगलाई अनावश्यक भन्दै आफूलाई बयान लिन सिंहदरबार बोलाउन नहुने स्पष्ट सन्देश दिएका छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार ओलीले भनेका थिए, मसँग कुरा गर्नु छ भने आयोगका मान्छेलाई घरमै पठाइदिनुहोस्। उनले आयोगको कार्यालयमा उपस्थित भएर बयान नदिने तर घरमै आए छलफल गर्न सकिने सङ्केत दोहोऱ्याए। यसअघि एक टेलिभिजन अन्तर्वार्तामा समेत उनले बयान दिन बाध्य पारे गोली हान्न सम्मको कठोर टिप्पणी गरेका थिए, जसले उनको आक्रोश र अडान झन स्पष्ट बनाएको थियो। आयोगको तयारी र लेखकलाई पत्र। यता जाँचबुझ आयोगले भने प्रक्रिया अनुसार अघि बढ्ने सङ्केत दिएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार आन्दोलनका क्रममा प्रशासनिक र सुरक्षा निकायको नेतृत्वमाथि रहेका व्यक्तिको बयान लिने क्रम लगभग सकिएको छ। अब राजनैतिक तहको बयान सुरु गर्न लागि छ। यसै क्रममा आयोगले मंगलबार तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र पठाएर बयानका लागि उपस्थित हुन आग्रह गरेको छ। लेखकको बयान सकिए लगत्तै तत्कालीन प्रधानमन्त्री ओलीलाई पत्र पठाइने आयोगको तयारी छ। प्रवक्ता शर्माले सत्य तथा सरकारलाई बुझाउन सबै जिम्मेवार पदाधिकारीको सहयोग अपेक्षित छ भन्दै ओलीले पनि सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। तर राजनीतिक सङ्केतहरू हेर्दा ओली आयोगको कार्यालयमा गएर बयान दिने सम्भावना न्यून छ। यही कारण आयोगसँग अब व्यावहारिक रूपमा तीन विकल्प खुलेका छन्। नम्बर 1, पहिलो सबैभन्दा सहज विकल्प ओलीको घरमै गएर बयान लिनु। विगतमा विभिन्न आयोग तथा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उच्च पदस्थ व्यक्तिको घरमै पुगेर बयान लिएका उदाहरण प्रशस्तै छन्। ओली स्वयंले पनि घरमा आए आयोगका प्रतिनिधिसँग कुरा गर्न तयार रहेको बताइरहेका छन्। स्वास्थ्य सुरक्षा र राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दा यो विकल्प सबैभन्दा व्यावहारिक देखिन्छ। दोस्रो विकल्प जरिवाना गरेर छाडिदिने। जाँचबुझ आयोग 2026 संशोधित 2075 अनुसार आयोगको अवहेलना गरे 500 रुपियाँ जरिवाना गर्न सकिने व्यवस्था छ। यदि ओलीले बयान दिन असहयोग गरे आयोगले यो प्रावधान गरेर औपचारिक रूपमा प्रक्रिया टुङ्ग्याउन सक्छ। यद्यपि यस्तो जरिवाना राजनीतिक रूपमा प्रतीकात्मक रूपमा मात्र हुने आलोचना पनि हुन सक्छ। तेस्रो र अन्तिम विकल्प प्रहरी लगाएर उपस्थित गराउने। ऐनको दफा 4 अनुसार आयोगलाई अदालत सरहको अधिकार छ, जसअनुसार कुनै व्यक्तिलाई उपस्थित गराई बयान लिन सकिन्छ। आवश्यक परे सरकार र सुरक्षा निकायको सहयोग लिन पनि सकिन्छ। यद्यपि यो विकल्प अत्यन्त विवादास्पद र राजनीतिक रूपमा विस्फोट हुन सक्ने भएकाले आयोग यसतर्फ जान हिचकिचाएको देखिन्छ। अन्त्यमा रवि लामिछानेको दबावपछि सुशीला सरकार र छानबिन आयोगले देखाएको तीव्रताले जेनजी आन्दोलनको छानबिन नयाँ चरणमा प्रवेश गरेको स्पष्ट छ। रमेश लेखकलाई पत्र काटिनु त्यसैको संकेत हो। अब सबैको नजर केपी शर्मा ओलीको कदममा केन्द्रित छ। उनी घरमै बयान दिन तयार हुन्छन् कि आयोगको प्रक्रियामा अन्तिमसम्म चुनौती दिन्छन्? आयोगले कुन विकल्प रोज्छ त्यसले न केवल यो छानबिनको दिशा तय गर्नेछ, नेपाली राजनीतिमा कानुन सबैका लागि बराबर भन्ने प्रश्नको उत्तर दिनेछ।